राईहरूको है यो।
अहिले एकछिन फुकालिहाल्छु है।
यो वम्बुले राईहरूको पहिचान बोकेको टोपी हो नि, सुम्निमा पारो।
ओखलढुङ्गा के भन्छ? सम्पूर्ण भलेन्टियर साथीहरू
सबैजनाले तालीले स्वागत गरौँ। जय ओखलढुङ्गा, जय माता, जय देश, जय ओखलढुङ्गा।
ओखलढुङ्गामा हुनुहुन्छ र यहाँ सानो बाबु।
कुन जातिको?
वम्बुले राई।
वम्बुले राईको।
आउनु नि, आउनु।
ल आउनु, आउनु न, आउनु, फोटो खिचिहाल्नु ल।
ल यहाँ।
नमस्कार हजुर, ल आउनु न।
ल आउनु, यहाँ पसेर फोटो खिच्नु ल।
अस्ति दिक्तेलमा नि भेट त भएको, तर टोपी लाउनु पाइएन। यसपालि चाहिँ टोपी लगाइदिन्छु ल।
लाउँछु तर अहिले एकछिन फुकालिहाल्छु है।
वम्बुले राईहरूको है यो।
यो वम्बुले राईहरूको पहिचान बोकेको टोपी हो नि, सुम्निमा पारो लेखेको छ।
ल भरे।
ल त्यहाँ बस्नु, फोटो खिच्नु।
बस्दा हुन्छ।
सँगसँग हात मिलाउनु त।
के छ, के छ, नमस्कार, के छ, ल बस्छ।
अम्बुले टोपी लगाइदिनु।
म चाहिँ पछाडि बस्छु कि
हो, त्यहाँ उभिनु।
त्यही कुर्सी एकछिन, कुर्सी भाइ बाबु।
अथवा उसलाई काखमा राखेर
बाबु काखमा बस्नु है।
दर्शकहरू, र्याली मेयर साहब बसेको यो होटल हुँदै नै जाने हो बजारतर्फ। त्यसले गर्दाखेरि र्याली यहाँ आइपुगिसकेको छ। गोरुमारी भन्ज्याङ अथवा मिलन चोकबाटको र्याली। यता हुनुहुन्छ मेयर साहब र उहाँको टोली, केन्द्रीय सदस्यहरू सहित पदाधिकारी पनि हुनुहुन्छ। समिता राई कोषाध्यक्ष, केन्द्रीय कोषाध्यक्ष, त्यसै गरी मन्दिरा मोक्तान, प्रसाद राई, आशा लामा लगायतको टोली। र यता चाहिँ र्याली आइसक्यो।
उतै चाहिँ ब्याक गर्नु लाउनु भएको म यहाँ सेटमा।
साथीहरू, लाइन बनाउनुहोस् है, लाइन बनाएर है, लाइन बनाएर अगाडितिरबाट लाइन बनाउनुहोस्, अगाडितिरबाट। हर्क साम्पाङ, हर्क साम्पाङ।
भाइ, भाइ, भाइ।
राष्ट्रवादी नेता हर्क साम्पाङ, राष्ट्रवादी नेता हर्क साम्पाङ। यो माटोले के भन्छ? यो माटोले के भन्छ? यो माटोले के भन्छ? राष्ट्रवादी नेता।
अनि अघि चाहिँ अनि के गर्ने भन्दाखेरि पख्नु नपख्नु भनेको होइन तपाईँले? ल दर्शक महानुभावहरू, र्‍याली अब आइपुग्न लागेको छ, बजार क्षेत्रमा पुग्दै गरेको अवस्था छ। यहाँ सभास्थलको दृश्य यो छ। अहिले सबै प्रतीक्षामा हुनुहुन्छ यहाँनिर। यता स्टेज।
बाँध खुलिसकेको छ है। हाम्रो र्‍याली चाहिँ यही ओह्रालोमा आइसकेको छ। अब सम्पूर्ण तपाईँहरू तयारी भइदिनु होला उहाँलाई welcome गर्नको लागि। आज विशेष उहाँको आफ्नो विभिन्न जिल्लाको कार्यक्रमहरू सकाएर आज हाम्रो ओखलढुङ्गालाई सम्बोधन गर्न आइपुगिसक्नु भएको छ। सम्पूर्णलाई म हार्दिक अनुरोध गर्दछु, हाम्रो अध्यक्ष श्री हर्कराज साम्पाङज्यू, श्रम संस्कृति पार्टीका अध्यक्ष र श्रमपिता हर्कराज साम्पाङ राईज्यू चाहिँ यही हाम्रो नजिकै उहाँ आइसक्नु भएको जानकारी यहाँ मैले प्राप्त गरिसकेको छु। म सम्पूर्ण यहाँ कुर्सीमा बस्नुहुने हाम्रा दाजुभाइ तथा आमा बाबुले सक्नुहुन्न भने तपाईँहरू बस्दा हुन्छ, तर हाम्रो युवाहरू चाहिँ तपाईँहरू उठेर त्यहाँ गेटसम्म गएर उहाँसँगै र्यालीमा यहाँ उहाँलाई स्वागत गर्यौँ है। हाम्रो स्टेजमा उहाँलाई स्वागत गरेर यहाँ स्टेजमा उहाँलाई एकदमै न्यानो स्वागत गर्छौँ भन्ने आशा मलाई छ। र म आज तपाईँहरूकै कार्यक्रम सञ्चालिका सीता राईको तर्फबाट पनि म हार्दिक अनुरोध गर्दछु।
ल दर्शक महानुभाव, अब कार्यक्रम स्थलमा आइपुग्न आँट्यो र्‍याली।
ओखलढुङ्गा के भन्छ? ओखलढुङ्गा के भन्छ? ओखलढुङ्गा के भन्छ? ओखलढुङ्गा के भन्छ? ओखलढुङ्गा के भन्छ सर? ओखलढुङ्गा के भन्छ? सम्पूर्ण भलेन्टियर साथीहरू अगाडि आइदिनुहोस् न, लाइन बनाउनु, लाइन लाइन।
भोटेमा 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 हर्क साम्पाङ, हर्क साम्पाङ, ओखलढुङ्गा के भन्छ? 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 ओखलढुङ्गा के भन्छ?
हार्दिक धन्यवाद व्यक्त गर्दछु। त्यसै गरी तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो अध्यक्ष श्री
हर्क साम्पाङ, हर्क साम्पाङ, हर्क साम्पाङ, ओखलढुङ्गा के भन्छ?
हर्क साम्पाङ राईज्यू यहाँ उपस्थित भइसक्नु भएको छ। उहाँलाई सम्पूर्णले तालीले उहाँलाई स्वागत गरिदिनु होला। सुस्वागत सुस्वागत। हाम्रो स्वयं पिता र स्वयं संस्कृति पार्टीको अध्यक्ष श्री हर्कराज साम्पाङ राईज्यूलाई हाम्रो ओखलढुङ्गाको जीवित प्राङ्गणमा उहाँहरूलाई सुस्वागत सुस्वागत सुस्वागत।
के भन्छ?
जय माता, जय हर्कदास, जय देश, जय ओखलढुङ्गा जनताहरू। त्यसै गरी हाम्रो अध्यक्ष हर्क साम्पाङ राईज्यू हाम्रो स्टेजमा आइसक्नु भएको छ। उहाँलाई यो हाम्रो ओखलढुङ्गाको आजको आम सभा कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ र उहाँ हाम्रो स्टेजमा आइसक्नु भएको छ। उहाँलाई हाम्रो भोलिन्टियर दाजुहरूले उहाँको कुर्सीहरू तयार पारिदिनु होला र सम्पूर्ण ओखलढुङ्गे जनताहरूलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। आज यस संस्कृति पार्टीको पौष 12 गते शनिबारको दिन आम सभा कार्यक्रम हामी गर्दै गर्दाखेरि यो ओखलढुङ्गे जनताहरूको भेला र उपस्थिति देख्दा साँच्चीकै अब ओखलढुङ्गा जिल्लालाई नयाँ सोच विचार र नयाँ पार्टी चाहिएको मैले देखिरहेको छु। विभिन्न गाउँपालिकाबाट उपस्थित हुनुभएका सम्पूर्ण हाम्रो स्वयंलाई माया गर्नुहुने र संस्कृति पार्टी र हाम्रो संस्कृति पार्टीको अध्यक्ष श्री हर्कराज साम्पाङज्यूलाई माया गर्नुहुने हाम्रो ओखलढुङ्गे जनताहरू जागिसक्नु भएको देख्दा साँच्चीकै मलाई यहाँ अलिकति भावुक पनि महसुस भयो। महानुभावज्यूहरूलाई हार्दिक स्वागत गर्दै हाम्रो स्वयंपिता र संस्कृति पार्टीको अध्यक्ष श्री हर्कराज साम्पाङ राईज्यू पनि हाम्रो स्टेजमा उपस्थित भइसक्नु भएको छ। उहाँलाई फेरि पनि हार्दिक स्वागत स्वागत स्वागत। ओखलढुङ्गे जनता, सबैले फेरि एकचोटि जय माता, जय देश, जय हर्कराज, जय ओखलढुङ्गा। अलिक विभिन्न गाउँपालिकाबाट आज संस्कृति पार्टीको कार्यक्रममा भेला हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई म फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। अब हामी ढिला नगरिकन हाम्रो कार्यक्रम सुरुवात गर्नेछौँ। सम्पूर्ण यता हाम्रा माथि बारीको ढिलमा बसिराख्नुभएका हाम्रा ओखलढुङ्गे जनताहरू र हाम्रो माटो प्रेमीहरूलाई म भन्न चाहन्छु, तपाईँहरू त्यहाँ अलिक समय भएर बसिदिनु होला, किनकि तपाईँहरू त्यहाँ भिडभाड हुँदाखेरि त्यहाँबाट झर्नुभयो भने त्यसको जिम्मेवारी हामी हुने छैनौँ, किनकि तपाईँहरूले यो हाम्रो संस्कृति पार्टीको सोच विचार र त्यसै गरी हाम्रो अध्यक्ष श्री हर्कराज साम्पाङ राईज्यूको जुन सिद्धान्तलाई मन पराएर र अहिले साँच्चीकै हाम्रो देश भन्नुपर्दा स्वयं संस्कृतिमय नै बनेको छ। अब हाम्रो देश मात्रै नभएर हाम्रो देशको पूर्व पश्चिम उत्तर दक्षिण विभिन्न जिल्लामा साँच्चीकै भन्नुपर्दाखेरि हाम्रो अध्यक्ष श्री हर्कराज साम्पाङज्यूको सिद्धान्तलाई हामीले पछ्याइराखेका छौँ र आज त्यो पछ्याउने क्रममा हामी ओखलढुङ्गा पनि अगाडि बढिसकेका छौँ। धेरैजनाले भन्थ्यो ओखलढुङ्गा जिल्लामा के भइरहेछ के भइरहेछ भनेर। ओखलढुङ्गा जिल्लाको यो जनमास हेर्नुहोस् अनि भन्नुहोस् अब ओखलढुङ्गा केमय हुँदैछ भनेर। स्वयं संस्कृतिमय, माटोमय र हामी हर्कवादको पछाडि लागिरहेका छौँ, किनकि हामी ओखलढुङ्गा जिल्लाको साँच्चीकै सुशासन र विकास चाहन्छौँ। हामीले पुरानो दल नेताहरूलाई धेरै नै विश्वास गर्यौँ। अबको विश्वास भनेको ओखलढुङ्गा जिल्लालाई सुशासन र विकासको तर्फ लाने भनेको यो पार्टी हो, श्रम संस्कृति पार्टी। र हामी उभिरहेका र बसिरहेका माटो चिन्हमा यसपालि तपाईँहरूले विश्वास गर्नुहोस्। साँच्चीकै।
भन्नुपर्दा श्रम संस्कृतिले सबै कुरालाई जोड्नेछ र हाम्रो ओखलढुङ्गा जिल्लालाई पनि सुशासन र विकासको बाटोतर्फ लम्काउनेछ भन्ने विश्वास लिएर नै सायद आज हामी यो भेला भएका छौँ। र आज यस हाम्रो कार्यक्रममा उपस्थिति यो हेर्दाखेरि साँच्चीकै मलाई एकदमै भावुक र खुसी पनि महसुस गरेका छौँ। एउटा सानो टिमले काठमाडौँबाट सुरुवात भएर ओखलढुङ्गा जिल्लामा आएर आज यो आमसभा कार्यक्रम हामीले गर्न सफल भएका छौँ। र अब हामी एकछिनपछि हाम्रो श्री हर्क साम्पाङ राईज्यूको पनि सम्बोधन र मन्तव्य हामी सुन्ने नै छौँ। त्योभन्दा अगाडि म एकछिन यहाँ हाम्रो आयोजक टोलीहरूसँग केही कुरा गरेर तपाईँहरूलाई म फेरि पनि जोडिने नै छु। यहाँ उपस्थित हुनुभएका हाम्रो आयोजक दाजुभाइ दिदीबहिनीहरूले हाम्रो भोलिन्टियरहरूलाई खटाइदिनु होला। त्यसै गरी पानीको पनि व्यवस्था छ, हाम्रो अतिथिज्यूहरूलाई पानी पनि प्रदान गरिदिनु होला, हस्तान्तरण गरिदिनु होला। म अब कति पनि ढिला नगरी हाम्रो र्यालीले गर्दा अलिकति हाम्रो समय गइसकेको हुनाले अब हामी कति पनि ढिला नगरी हाम्रो औपचारिक कार्यक्रमतिर हामी अगाडि बढ्नेछौँ। अब फर्स्टमा हाम्रो कार्यक्रमको नियम नै हुन्छ, हामी अतिथिहरूलाई चाहिँ आसन ग्रहण गर्ने कार्यक्रम रहेको छ। अब म ढिला नगरिकन अतिथि आसन ग्रहणलाई जोड्नेछु। त्यसै गरी अघि मैले तपाईँहरूलाई भनेको छु, हाम्रो महानुभावज्यूहरू जो बारीको डिलमा बस्नु भएको छ, तपाईँहरूले ढुङ्गा खसाल्नुहोला र तलको हाम्रो बस्नुहुने महानुभावज्यूहरूलाई ढुङ्गा लाग्न सक्छ। अलिकति आफ्नो ख्याल आफैले गर्नुहोला। मैले तपाईँहरूलाई भनिसकेको छु, त्यहाँबाट हेर्नलाई सहज त हुन्छ र सजिलो पनि हुन्छ, तर अलिकति हेर्दाखेरि तपाईँहरूले त्यहाँबाट ढुङ्गाहरू खसालिदिनु भयो भने हाम्रो तल बस्नुहुने महानुभावज्यूहरूलाई केही चोटपटक नलागोस्, त्यो पनि म तपाईँहरूलाई जानकारी गर्दछु। हाम्रो अब सुरु हुन गइरहेको छ अतिथि आसन ग्रहण। म कति पनि ढिला नगरी हाम्रो आजको यस अतिथिहरूलाई नै म अतिथि आसन ग्रहण गराउन गइरहेको छु। तपाईँहरूलाई थाहा छ हाम्रो श्रम संस्कृति पार्टीको प्रकृति संस्कृति प्रविधिलाई जोडेर अगाडि बढ्ने यो हाम्रो जुन स्लोगन छ र तपाईँहरूले देख्न पनि सक्नुहुन्छ अगाडि। र हाम्रो पत्रकार मित्रज्यूहरूले पनि अलिकति पछाडि बस्नुहुने हाम्रो महानुभावज्यूहरूलाई याद गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ म क्षमा चाहन्छु। अलिकति यहाँ हाम्रो ठाउँहरू मिलेको छैन भने तपाईँहरू मिलेर बसिदिनु होला। हाम्रो महानुभावज्यूहरूलाई यदि छेकिएको छ भने चाहिँ यो चाहिँ हाम्रो यता भोलिन्टियर भाइ बहिनीहरूले मिलाइदिनु होला।
अब तपाईँले मलाई छेक्नुहुने होला।
र उपस्थिति एकदमै राम्रो देखिरहेको छु। अब हाम्रो ओखलढुङ्गा जिल्ला साँच्चीकै परिवर्तन हुँदैछ र सुध्रिँदैछौँ हामी, र हामीले आफ्नो जिल्लालाई आफैले सुधार्ने र हामीले आफैलाई पनि सुधार्नु पर्ने हुन्छ, किनकि हामीले पुराना दललाई सुध्रिन्छ र हाम्रो ओखलढुङ्गा जिल्लालाई विकास गर्छ भन्दा भन्दै सुध्रिनु भएन। अब सुध्रिने पालो भनेको हाम्रो ओखलढुङ्गा जनताहरूको। यो चाहिँ अहिले आजको यो कार्यक्रममा मात्रै नभएर भोलि हामीले मत खसाल्ने स्थलमा पनि र स्थानमा पनि हामीले यो कुरालाई ध्यान दिनुपर्छ कि अब साँच्चीकै ओखलढुङ्गा जिल्लालाई संस्कृतिमय र मलिलो माटो बनाउनको लागि तपाईँहरूले यो कुरामा ध्यान पुर्याउनु। अब हामी जनता सुध्रिनुपर्छ। अब सरकार त्यसै गरी सरकारमा बस्नुहुने हाम्रा ठुल्ठुला नेता बनाउँदाहरू कहिले पनि सुध्रिनु भएन। अब हामी जनता सुध्रिने दिन आइसकेको छ र विशेष गरी हाम्रो ओखलढुङ्गा जिल्लाको जनताहरू पनि सुध्रिनुहुन्छ भन्ने हामीले आशा लिएरै आजको यस आमसभा कार्यक्रम हामीले राखेका हौँ। यो हाम्रो लागि मात्रै नभएर सम्पूर्ण ओखलढुङ्गा र देशको लागि यो आमसभा कार्यक्रम हामीले राखेका छौँ। सम्पूर्ण हाम्रो महानुभावज्यूहरूलाई अब कार्यक्रम औपचारिकतर्फ म लाने नै छु। आजको म तपाईँहरूकै कार्यक्रम सञ्चालिका सीता राईको तर्फबाट नमस्कार अनि हार्दिक स्वागत पनि फेरि भन्न चाहन्छु। अब ढिला नगरिकन हामी स्वागत गर्दछौँ हाम्रो आजको यस ओखलढुङ्गा जिल्ला श्रम संस्कृति पार्टीद्वारा आयोजित आमसभा कार्यक्रमको अतिथि आसन ग्रहणलाई जोड्दैछु र यस आमसभा कार्यक्रमको सभाध्यक्ष गरिदिनु हुनका लागि हाम्रो ओखलढुङ्गा तदर्थ समितिका संयोजक श्री धर्मराज राईज्यूलाई आजको यस हाम्रो कार्यक्रमको सभाध्यक्ष गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
भाइ।
हाम्रो ओखलढुङ्गा तदर्थ समितिका उहाँ संयोजक हुनुहुन्छ र त्यसै गरी अब ढिला नगरी आजको हाम्रो प्रमुख अतिथि श्रम संस्कृति पार्टीका अध्यक्ष र स्वयं पिता श्री हर्कराज साम्पाङ राईज्यूलाई आजको यस हाम्रो आमसभा कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
साउन्ड चाहिँ खत्तम यार।
सबैजनाले तालीले स्वागत गरौँ। जय हर्कपाल, जय माता, जय देश, जय ओखलढुङ्गा। त्यसै गरी